पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
सबैलाई हार्दिक स्वागत छ यो अर्को भिडियोमा यहाँहरूलाई। म आज फेरि यो मरिण गाउँपालिकाको वडा नम्बर 2 मा यो सिन्धुली दोभान भन्ने ठाउँमा आइपुगेको छु, जहाँ चाहिँ धेरै पछिल्लो समयमा सिन्धुली बजारदेखि लिएर देश विदेश का समेत धेरै चाहिँ दर्शकहरूले अथवा हाम्रो श्रोताहरूले चाहिँ एउटा यसको कहाँ छ, कस्तो छ यो खरबुजा चाहिँ, विशेष गरी मरिण र हरिहरको खरबुजाले बजारमा चाहिँ राम्रै चर्चा परिचर्चा लिएको छ। काठमाडौँको दरबार मार्गसम्म यसको चर्चा परिचर्चा पाएको छ र त्यही हिसाबले आज हामी खरबुजाको भिडियो बनाउनको लागि चाहिँ हामी यहाँ चाहिँ खरबुजाको बारीमै आइपुगेका छौँ र मेरो हातमा एउटा ठुलो खरबुजा रहेको छ, तरबुजा खरबुजा छ। यो खरबुजा उत्पादनदेखि लिएर सुरुवातदेखि अन्त्यसम्म के कस्ता कसरी यसको लागि चाहिँ रेखदेख, चुनौती, समस्या के के हुँदा छन् भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्नको लागि चाहिँ यो खरबुजा जसले लगाउनु भएको छ मरिण गाउँपालिका वडा नम्बर 2 को यो सिन्धुली दोभान स्थित रहेको यो खरबुजाको बारीमा आइपुगेका छौँ र हामीसँग आमा हुनुहुन्छ खरबुजा खेती गर्नुहुने, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आमा, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? हजुरको शुभ नाम के हो?
गीता सारू मगर।
गीता सारू मगर।
हजुर,
यो चाहिँ खरबुजा यो पहिलोपटक लगाउनु भएको हो कि यहाँभन्दा पहिला नै लगाउनुहुन्थ्यो यहाँहरूले?
पहिल्यै पटक हो, यसपालि भर्खर सुरु हो।
कस्तो अनुभव भयो यहाँहरूलाई यो चाहिँ खरबुजा यसपालि सुरुवात गर्नुभयो होइन?
हजुर
यो सुरुदेखि अन्त्यसम्म यो फल लिनुन्जेलसम्म कस्तो चाहिँ समस्या के के हुँदो रहेछ? सुरुमा यहाँहरूले जुन सुरुवात गर्नुभयो होइन, यसलाई मलजल, गोडमेल लगायतका समस्याहरू के के हुँदो रहेछ यहाँ?
हजुर, गोडमेलहरू मलहरू त सुरुदेखि नै हुनु परिहाल्यो नि। पहिला सुरुमा ड्याङ बनायो होइन, त्यसपछि त्यो खाल्डा खन्यो, खाल्डा खनेर खाल्डामा मल राख्यो, मल राखेर त्यसपछि अनि बिरुवा राख्यो।
अनि यो चाहिँ अहिले चाहिँ तपाईँहरूले जति लगाउनु भयो, यो अहिले जुन यो उत्पादन छ नि, यो अहिले निकाल्नु भएको, यो चाहिँ अहिले पहिलो लट हो कि दोस्रो लट हो?
यो दोस्रो लट, दोस्रो तेस्रो भइसक्यो।
दोस्रो तेस्रो भइसक्यो?
हजुर,
ए चौथो लट भइसक्यो? ओ ओके। भनेपछि यो चाहिँ यसले कति लटसम्म उत्पादन हुँदो रहेछ यो एउटा बोटबाट चाहिँ?
खोइ त्यो त नै गर्नु सकेको छैन है।
जे होस् अहिले तपाईँहरूले अहिले चौथो लटसम्म उत्पादन दिइरहेको छ, अब त फल्दैन, अब यो पाँचौँ लट फल्छ त अरू?
लहरा फल्नु त चिचिला त जति पनि फल त लगाइरहेको छ, तर ठहरिनु चाहिँ गाह्रो छ कि त्यो किराको असरले गर्दाखेरि।
ओके। किरा अनि यो गर्मी, अब मौसम पनि अलिक परिवर्तन भयो त्यो।
हजुर, अनि पानीले यसपालि झरी बेसी भइदियो होइन, अनि त्यो झरीको कारण त्यो खाल्टामा पानी जमिएपछि अनि बोट छिटै मरिदिने रहेछ बाफले। त्यही भएर नत्र भने त अलि बार त फल्ने नै देखेको थियो, राम्रो राम्रो फुलहरू फुलिरहेको थियो, चिचिला लगाइरहेको थियो।
यो फल फुल लागेपछि अथवा फल लाग्दा चाहिँ यो यसलाई हुर्काउन बढाउन फल दिन्जेलसम्म चाहिँ के के समस्या आउँदो रहेछ?
समस्या त अब त्यस्तै त हो नि, अब मल चाहियो, पानी चाहियो होइन, दबाई चाहियो, त्यस्तै त।
बेला बेलामा चाहिँ अलि रेखदेख चाहिँ अलिक बढी नै गर्नुपर्छ।
हजुर, किरा त बिरुवैदेखि लाग्ने हो नि, सानो बिरुवादेखि नै अब किरा लाग्छ होइन, त्यो किरा मार्नै पऱ्यो।
किरा कतिको लाग्दो रहेछ यसमा? अनि त्यो किरा बाहेक अरू वस्तु भाउले यसलाई अरूले चाहिँ दुःख दिन्छ दिँदैन यस्तो यसलाई चाहिँ?
वस्तुभाउहरूले त खासै त्यति दुःख दिँदैन, वस्तुहरू त अब गोस्ला लगाइहाल्छ, गोस्ला बाँदर त आउँछ, तर पनि यसमा परेको छैन अहिलेसम्म।
यो बाँदर लाग्छ लाग्दैन यो एरियामा बाँदर? ए यसमा बाँदरले चाहिँ दुःख दिएको छैन, नत्र मकैमा यो कोदोमा धानतिर अरूमा चाहिँ दुःख दिन्छ नि बाँदरले।
छैन अहिले त, पल्किया छैन अहिलेसम्म यहाँ।
पल्क्याएर छैन। ओके। अनि तपाईँले अन्दाजी यो वर्ष कति जति आम्दानी गर्नुभयो होला?
आम्दानी खै अहिलेसम्म
यति नै भन्ने हिसाब गर्नु भएको छैन?
राम्रो अलिक भएको छैन,
जस बिक्री वितरण चाहिँ भइरहेछ, गरिरहनु भएको छ यहाँहरूले।
भइरहेको छ। हजुर,
अब यो खेती गर्नलाई चाहिँ तपाईँलाई गाउँपालिकाले, वडाले होइन के सहयोग गर्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो? अर्को साल यो वर्ष पहिलोपल्ट लाउनु भयो, अब अर्को साल चाहिँ म अझ राम्रो गर्ने थिएँ, अझ राम्रो उत्पादन लिने थिएँ भन्ने चाहिँ तपाईँलाई के लाग्छ? के गरिदियो भए चाहिँ पालिकाले के सहयोग गर्यो भने वडाले?
गाउँपालिकाले अब केही सहयोग दियो भनेदेखि, सल्लाह सुझावहरू दियो भनेदेखि त झन् सजिलो हुन्थ्यो नि होइन, काम गर्नलाई आफूलाई पनि सहयोग पाउँथ्यो भन्ने त लाग्छ।
हजुर।
तर अहिलेसम्म चाहिँ त्यस्तो केही पनि भएको छैन, दिएको छैन।
यो तपाईँहरूले अहिले उत्पादन गर्नुभएको खरबुजा चाहिँ कहाँ कहाँ पठाउनु भएको छ बेच्नलाई? कसरी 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 बिक्री वितरण गरिरहनु भएको?
हामीले अहिलेसम्म यहीँ वरिपरि नै हो, टाढो पठाएको छैन।
त्यो यहीँ बिक्री हुन्छ, यहीँ लिन आउनुहुन्छ व्यापारीहरू?
हजुर, यहीँ आउँछ।
कसरी बेच्नुहुन्छ तपाईँहरू यहाँनिर गाउँमा? यहाँ तपाईँले टिपेर यहाँ बोटकै यहाँबाट लाइनलाई चाहिँ कसरी बेच्नुहुन्छ?
हामीले फाटफुट बेच्दाखेरि 50 को दरमा किलो।
50ले बेच्नुहुन्छ।
हजुर।
अलि धेरै लाँदाखेरि चाहिँ कसरी दिनुहुन्छ व्यापारीहरू आयो भने चाहिँ?
व्यापारीहरूले खोइ अहिलेसम्म उनीहरू 30 भनेर भन्नुहुन्छ।
30 रुपियाँ किलो दियो भन्छन्।
हजुर।
अलि धेरै लाँदाखेरि त्यसरी नै दिनुहुन्छ होला, अनि नत्र चाहिँ 40-50मा बेच्नुहुन्छ तपाईँहरूले। भनेपछि यो खेतीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? जस्तै यसले यो गर्दाखेरि राम्रो हुने रहेछ अथवा ठिकै कस्तो लाग्यो तपाईँलाई?
ठिकै लागेको छ। अब यति मन फलहरू पाइरहेको छ होइन, साह्रै नराम्रो पनि होइन, साह्रै राम्रो पनि होइन। सबभन्दा यो गर्मीको कारणले गर्दा अलिक ढिलो भयो कि हामी लाउनुलाई, अलिक छिटो चैततिरै पाक्ने गरेर यो वैशाखमा अन्तिम हुने गरेर लाउनु पर्ने रहेछ, अलिक ढिलो भयो यसपाला हामी धेरै ढिलो।
हजुर, अलिकति ढिलो भयो, अलिक चाँडो लगाउनु पर्ने छ होइन?
हजुर हजुर
तपाईँहरूलाई अनुभव भयो नि त यसपालि होइन, यसो गर्दा हुने रहेछ भन्ने त भयो नि त होइन?
हजुर हजुर हो
अब अर्को सालदेखि चाहिँ अलिक चाँडै लाउनु पर्ने छ अथवा यसलाई कसरी चाहिँ गोडमेल गर्नुपर्ने, हेरचाह गर्नुपर्ने भन्ने कुरा थाहा भयो नि यहाँहरूलाई होइन?
हजुर हजुर
ल यहाँलाई धेरै धेरै धन्यवाद। यो अब राम्रोसँग चाहिँ अब अर्को साल पनि राम्रोसँग लगाउनु होला होइन? यो कमसेकम तपाईँहरू हामी अब पहिला तराईबाट आउँथ्यो, तराईमा त्यो विषादी हालेको चिज खानु पर्थ्यो, तपाईँहरूले आफ्नै ठाउँमा उत्पादन गर्नुभएको छ होइन?
हजुर
यो आफ्नो आफन्तलाई कोसेली दिन पनि भयो होइन?
त्यही त।
अनि यो ठाउँमा नौलो भयो नि त यो फल त होइन?
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि पनि समग्रमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छ।
ल हस्, धन्यवाद है आमा। यो तरबुजा, यो खरबुजा खेती गर्नुभएको छ, यो तपाईँहरूले के समूह मार्फत गर्नुभयो के गर्नुभएको
समूह मार्फत हो सर, हामीले समूहले नै गरे हो।
हो? कतिजनाको समूह छ तपाईँहरूको?
17 जना।
यसमा पालिकाले के गर्यो, तपाईँहरूले के के गर्नुभयो भन्नु त?
पालिकाले बिउ दिनुभएको छ। अनि के भन्छ यो आवश्यक सामग्रीहरू 20% हाम्रो, 80% पालिकाको। अझ स्प्रे ट्याङ्की 2वटा छ, 50 इन्चीको पानी तान्ने मोटर छ एउटा, अनि 50 एमएमको 100 मिटर पाइप छ, अनि ट्र्याक्टर 9 एचपीको छ एउटा, 20वटा टनेल छ, अनि के भन्छ क्रेक छ 29वटा।
यो यसपालि तपाईँहरूले पहिलोपटक गर्नुभएको हो कि योभन्दा अगाडि नै गर्नुभएको थियो यहाँनिर?
यो पहिलोपल्ट हो सर।
पहिलोपटक गर्नुभएको भने चाहिँ यसपालि कति क्षेत्रफलमा गर्नुभयो तपाईँहरूले?
क्षेत्रफल ठ्याक्कै नापेर त यति नै भनेर नापेको छैन सर। अब यहाँदेखि त्यो माथि देख्ने कति 2-2.5 बिघा जति छ कि तरकारी सरकारी रोपेको समेत गर्दा।
अनि यसपालि कति उत्पादन गर्नुभयो, कतिको बिक्री वितरण गर्नुभयो, कति बराबर, कति फलो, कति टन अथवा कति पैसा बराबरको तपाईँले बिक्री बेच्नुभयो?
त्यो टन त हेर्नै पर्छ सर, कति क्विन्टल बेच्यो भनेर त अन्दाज 3 लाखभन्दा माथिको बेच्यो।
त्यो चाहिँ तपाईँहरूको समूहमा बचत हुन्छ?
हजुर, यहाँ लागेको खर्च कटाएर बाँकी चाहिँ अनि समूहमा रहने कुरो भयो अरे।
यो गर्दा हुन्छ जस्तो लाग्यो कि के हो त तपाईँहरूको अनुभव? पहिलोपल्ट लाउनु भयो होइन, यो चाहिँ अब यो फरक ठाउँमा फरक किसिमको फल लगाउनु भयो यसपालि तपाईँहरूले, यसलाई के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ चाहिँ के भने तपाईँहरूको अनुभव कस्तो रह्यो?
अब मिहिनेत गरेर गऱ्यो भने चाहिँ हुँदो रहेछ, तर अलि धेरैजनामा चाहिँ अलि नमिले जस्तो लाग्यो सर। कोही 10 बजे आउने काम गर्नु, कोही 2 बजे आउँछ, कोही बिहानदेखि दिनभरि खट्नुपर्ने, अलिक नमिले हो कि धेरैजनामा चाहिँ भन्ने महसुस गरेँ सर मैले।
भनेपछि सामूहिक रूपमा काम गर्दा अलिकति गाह्रो हुँदो रहेछ।
हजुर, टाइम टेबल एउटैको नमिल्ने, कोही 10 बजे आइदिन्छ, कोही बिहान 8 बजी आएर गरे हुन्छ, कोही अनि 2 बजीतिर आइदिन्छ, एकछिन हाजिर हुन्छ जस्तो मात्रै।
कतिजनाको समूह र तपाईँहरूको?
17 जना।
अब यो खेती गर्नलाई तपाईँलाई पालिकाले अथवा स्थानीय वडाले अथवा सरकारले चाहिँ के गरिदियो भने चाहिँ तपाईँहरूको यो व्यवसाय फर्स्ट आउँछ, राम्रो हुन्छ, हामीले राम्रो गर्ने थियौँ भन्ने चाहिँ तपाईँहरूको के हो अपेक्षा?
अब हामीलाई त यस्तै गरेर निरन्तर रूपमा सधैँभरि यस्तै यसपालि जस्तै बिउ दिने, अनि यस्तो आवश्यक सरसहयोगहरू जस्तै आर्थिक सहयोग, अनि यतातिर आएर प्राविधिक सहयोग गरिदिनु भयो भने राम्रो हुन्थ्यो कि अझै सधैँभरि यसपालि जस्तै गरेर।
अब तपाईँहरूलाई सरसामान त छ, यो यसपालि दिएकोले त आगुन साललाई पनि हुन्छ, वर्षौँ वर्षलाई हुन्छ नि, 2-4 वर्ष त हुन्छ नि त।
हजुर
ट्र्याक्टर छ भन्नुभयो, ट्र्याक्टरदेखि लिएर अब न यो खप्ने सामान छ नि, त्यस कारणले त्यसलाई निरन्तरता रूपमा गर्दा त त्यसैले नै काम गर्छ नि तपाईँहरूलाई।
छ सर, काम गर्छ त्यो त्यही सामान चाहिँ पर्दैन, त्यसैले काम गर्छ।
भनेपछि तपाईँहरूको यो समूहमा 17जनामा कोही चाँडो आउने, कोही ढिलो जाने, त्यो भएको कारणले यो गन्डगोल भएको, मतलब यो अलिक थोरै भने कतिजनाको समूह भयो भने 4-5 जना, 5जना अथवा भयो भने कस्तो भयो भने राम्रो हुने तपाईँलाई?
त्योभन्दा अलिक थोरै भयो भने चाहिँ अलिक व्यवस्थित हुन्थ्यो कि भन्नु सर।
त्यो भन्नु भएन तपाईँहरूले पालिकालाई यसरी हामीलाई अलिक थोरै समूह गर्नुपर्छ भनेर?
त्यो त हामी पनि पहिलोपटकै हामीलाई पनि अनुभव भएन।